हेलो, गुड मर्निङ, सेवा र नमस्ते, सेवा र सेवा र सम्पूर्ण साथीहरूलाई आजको बसाइमा फेरि पनि म उपस्थित भइसकेको छु हजुरको साथमा र हजुरको माझमा। र सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। सेवा र नमस्ते, सेवा र सेवा भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज फेरि पनि मैले एउटा सानो कोसेली लिएर उपस्थित भइसकेको छु। र आजको हाम्रो कोसेली छ भुन्टी सिरियलको भाग 327 को सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै अब चाहिँ म ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई प्रस्तुत गर्नु गइरहेको छु। Let's start, 3 2 1 go. Finally भुपेन्द्रले आफ्नो श्रीमती जेरीलाई पनि त्यो घरबाट पन्साउन खोजिरहेको देखिन्छ, किनकि भुन्टीले माथि किचन कब्जा गरेर र जति पनि जेरी, श्रेया, भूपेन्द्र भुन्टीलाई भुवनलाई किचनै सारिदिएपछि अब तनाव हुने भयो भन्दै श्रेया तल ग्राउन्ड फ्लोरमै बसिरहेकी छिन्, किनकि सबै भाँडाकुँडा छुट्याएर ग्राउन्ड फ्लोरमा भात बनाएर खाँदै तल बसिरहेको अवस्थामा देखिन्छ। र माथि भने भुन्टी एक्लै मिठो मिठो खाना बनाएर खाँदै बसिरहेकी छिन्, किनकि त्यो घरको अंश आदि भुन्टीले लिने कोसिस गरिरहेको हुनाले अब माथिको किचन भुन्टीले नै लिनु पर्ने भएको छ। र त्यसैले भूपेन्द्र र नयाँ आइडिया लगाएका छन् भुपेन्द्रले। अब भुपेन्द्रले आफ्नो हुनेवाला श्रीमती जेरीलाई त्यहाँबाट घरबाट निकाल्ने जस्तो बहाना गरेर अब फेरि भुन्टीसँग माया पलाउने र भुन्टीसँग मिलेर बस्ने भन्दै फेरि नयाँ पुनर्मिलनको लागि रिक्वेस्ट गर्नुको लागि भूपेन्द्र अगाडि बढिरहेको देखिन्छ। त्यसैले अब भुपेन्द्रले आफ्नो हुनेवाला श्रीमती जेरीलाई त्यो घरबाट चाँडोभन्दा चाँडो निस्केर तिम्रो घरतिर जाऊ भन्दै कराइरहेकी छिन्। तर श्रेया भने तल भुइँतलामा बसेर चिन्ता लिएर पुरपुरोमा हात लगाई बसिरहेकी छिन्। र माथि भने भुपेन्द्रले जेरीलाई छिटोभन्दा छिटो यो घरबाट निस्केर जाऊ, किनकि तिमी यहाँ बसेर फाइदा छैन। अब म मेरो प्यारी भुन्टी पुरानो भुपू मायालुसँगै बस्ने निर्णय गरेको छु भन्दै यस हाम्रो भुपेन्द्रले आफ्नो श्रीमती जेरीलाई खेदाइरहेकी देखिन्छ। र जेरीले पनि जानु मानेकी छैनन् र जानु नमानी नमानी भए तापनि त्यो घर छोडेर जानुपर्ने हुन्छ। र साथमा भुवनले पनि सुनिरहेको हुँदो रहेछ र भुवनले पनि भन्छ, हो पहिलोपटक भुपेन्द्रले सही कुरा गर्दैछ, अब तिमी यहाँबाट चाँडोभन्दा चाँडो निस्केर जाऊ भन्दै थर्काइरहेको देखिन्छ। र थर्काइसकेपछि जेरीले भन्छन्, अब म कता जानु, घरमा पनि मलाई सबैले घृणा गर्छन्, म कहाँ जानु त अब भन्दै आफ्नो भुवन दाईलाई भनिरहेको हुन्छन्। र भुवन दाईले भन्छ, तिमी जहाँसुकै जाऊ, अब तिमीले भुपेन्द्रलाई छोड, किनकि अब भूपेन्द्र र भुन्टी पुनर्मिलन गर्नुपर्ने हुन्छ भन्दै कराइरहेको देखिन्छ। र त्यस पछाडि जेरीले पनि अब फाइनली नहुने नै रहेछ भनेर घर छोडेर बिचारी लखर लखर लाग्छ। यतिका धेरै समयसम्म भुपेन्द्रलाई स्याहार सुसार र माया गरेको मान्छेले आज घरबाट निकालिदिएपछि जेरी बिस्तारै बिस्तारै सिँढीबाट तल ओह्रालो झर्दै गएकी हुन्छन्। र त्यतिखेर श्रेया तल भुइँतालोमा पुरपुरामा हात लगाएर बसिरहेको अवस्थामा आफ्नो देउरानीले भन्छन्, माथि भुपेन्द्रले मलाई घरबाट लत्याएर निकालिदियो, तपाईँले केही सुन्नु भएन, माथि किचनमा नै आउनु भएन भन्दै जेरीले आफ्नो श्रेया दिदीसँग गुनासो पोख्छिन् र श्रेयाले भन्छिन्, मैले त केही पनि सुनिनँ बहिनी, म त यहाँ त्यो तलै बसिरहेको छु, किनकि माथि त्यो गएर त्यो असतिनीको अनुहार पनि के हेर्नु भनेर म तलै बसेको हो बहिनी, त्यसैले मैले के पनि सुनिनँ, किनकि हाम्रो खानेकुरा भाँडाकुँडाहरू सबै तल यहाँ तलै छन् र म तलै खाना बनाउँदै तलै पो खान्छु भन्दै आफ्नो देउरानी जेरीलाई श्रेयाले सम्झाइरहेकी देखिन्छ। र त्यस पछाडि श्रेया पनि अब जेरीले भन्छिन्, भुपेन्द्रले मलाई घरबाट निकाल्यो, अब म यो घरबाट कहिले नआउने गरी जाँदैछु भन्दै श्रेयाले भनिरहेकी छन्। र श्रेयाले भन्छिन्, होइन, यति चलाक मान्छे कसरी भुपेन्द्रले खेदायो भन्दै जेरी तल अझै चिन्ता मानेर बसिरहेकी हुन्छ। र श्रेयाले भन्छिन्, नजाऊ बहिनी तिमी यहीँ बस, नजाऊ बहिनी तिमी यहीँ बस, तिमी भुपेन्द्रसँगै मिलेर बस खाऊ भन्दै सम्झाइरहेकी हुन्छिन् श्रेयाले। तर जेरीले भन्छिन्, भुपेन्द्रले त मलाई निकाल्यो, गलत्यायो गलत्यायो, तर भुवन दाइले पनि हो तिमी यो घर छोडेर जाऊ भनेपछि साह्रै चित्त दुखेर म अब कहिले नआउने गरी यो घर छोडेर जाँदैछु भन्दै आफ्नो श्रेया दिदीलाई सम्झाउँदै अब जेरी त्यस घरबाट निक्लेर आफ्नो घरतिर जानुलाई पनि अप्ठ्यारो परेका छन्, किनकि आफ्नो घरमा पनि बुवा आमाले घृणा गरिरहेका छन्। त्यसैले अब जेरीले भनिन् आफ्नो जेठानी दिदीलाई, घरमा होइन दिदी, म मेरो साथीको घरमा जाँदैछु भन्दै जेरी त्यो घरबाट बिदा भएर घरबाट निस्केर आफ्नो साथीको तर्फ हिँडिन्। र श्रेयाले अब त्यस पछाडि झन् टेन्सन र चिन्ता मानेर बसिरहेकी छिन्, किनकि सँगै बसिरहेको देउरानी जेरीले पनि घर छोडेर गइसकेपछि श्रेयाले अझै टेन्सन बढिरहेको देखिन्छ। र श्रेयाले भन्छिन्, अब जेरी पनि गइन्, के गर्ने हो भन्दै झन् पुरपुरोमा हात लगाएर बसिरहेकी छिन्। र त्यस पछाडि अर्कोतर्फ भुपेन्द्रले माथि किचनमा गएर आफ्नो श्रीमती भुन्टीसँग माफ मागिरहेकी छिन्, किनकि भुपेन्द्र चाहन्छन् अब मिलेर बस्ने र यस घरमा भुन्टीले हालेको मुद्दा फिर्ता लगाउनुको लागि भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अब हामी मिलेर बस्नुपर्छ भन्दै फकाइरहेको देखिन्छ किचनमा। तर त्यतिखेर हाम्रो भुपेन्द्रको श्रीमती भुन्टीले सोचिरहेकी हुन्छन्, यदि मितेनी भुन्टी नै भएको भए त यसको मन पग्लिन्थ्यो होला, तर सुकमायाको मन पग्लिनुलाई चाहिँ गाह्रो हुन्छ भन्दै सुकमायाले आफ्नो पुइबुढा भुपेन्द्रलाई सम्झाइरहेकी देखिन्छन् र सुनिरहेकी रहन्छन्। र त्यतिखेर भुपेन्द्रले भन्छन्, अब तिमीले के सोचिराखेकी छौ, यो तिमीले हालेको अंशको मुद्दा तिमीले जसरी पनि फिर्ता गर, किनकि हामी मिलेर बस्नुपर्छ। र पुरानो माया कति मान्छेहरू त डिभोर्स भएर त फेरि मिल्छन् भने हाम्रो त डिभोर्स पनि भएको छैन, अब फेरि हामी पुनर्मिलन भएर बस्नुपर्छ, मैले जेरीलाई खेदाइसकेँ यहाँ घरबाट भन्दै भुपेन्द्रले हरेक कोसिस गरिरहेकै हुन्छन् भुन्टीलाई फकाउनको लागि। तर त्यस भुन्टी फकाउनको लागि धेरै गाह्रो र कठिन पर्नेछ, किनकि रूप धारण गरेर त्यो भुन्टी होइन, भुन्टीको रूप धारण गरेर सुकमाया हुन्, किनकि सुकमाया भनेको एक गाउँकी चलाक एक नेपाली चेली हो। त्यसैले यस हाम्रो भुन्टीले भन्छिन्, अब मनमा सोचिरहेकै हुन्छन्, यो मान्छेले फेरि पनि आफ्नो श्रीमतीलाई छोड्यो भन्दै फेरि फकाउने क्रममा भुन्टीले अब कुनै पनि हालतमा यसको अंश मुद्दाको मुद्दा फिर्ता नगर्ने भन्दै मनमा नै सोचिरहेकी हुन्छन्। र जति मितेनीले दुःख पाएको थियो त्यही मितेनीको दुःख अब जसरी भए पनि भुपेन्द्रसँग आधी अंश लिएर आफ्नो मितेनी भुन्टीलाई खुसी राख्नुको लागि एकदम सुकमाया लागि परिरहेकी छन्। तर त्यो घरमा भुपेन्द्र, भुवन, जेरी, श्रेया सबैले भुन्टी नै भनेर ठानिरहेकी छिन्, तर भुन्टी होइन, भुन्टीको रूप धारणा गरेर जेरीले भुन्टीको रूप धारणा गरेर सुकमायाले आफ्नो मितेनीको लागि धेरै लडिरहेकी छिन् र मितेनीले कति दुःख पाइन् भन्दै सुकमायाले आफ्नो मितेनीको लागि धेरैभन्दा धेरै सङ्घर्ष गरिरहेकी छन् र सङ्घर्ष गर्दा गर्दै अब फाइनली के हुने हो मुद्दा मामिलामा र मुद्दा फर्काउनुको लागि भुपेन्द्रले कति कोसिस गरिरहेकी छिन्, आफ्नो श्रीमती भुन्टीलाई फकाइराखेकी छिन्, तर भुन्टी होइन, रूप धारण मात्रै हो, सुकमाया भएको हुनाले सुकमाया मनमा नै मन खेलाउँदैछिन्, किनकि यदि मेरो मितेनी भएको भए यो मुद्दा फर्काउँथिन् होला भन्दै सुकमायाले आफ्नो पोइबुढा भुन्टी हुँदै भुन्टीले आफ्नो पुइबुढा भूपेन्द्रलाई यो हुँदैन, कुनै पनि हालतमा मुद्दा फिर्ता हुने छैन, अब तिमीले जेसुकै गर या तिम्रो घरमा जेरी श्रीमतीसँग बस, तर मलाई जसरी भए पनि छुटेर जानु नै छ भन्दै भुन्टीले फेरि अर्को धम्की दिइरहेकै हुन्छन्। तर भुपेन्द्रले भन्छन् अब हामी फेरि पनि मिलेर बस्नुपर्छ, पुनर्मिलन भन्दै कति फकाइराखेकै हुन्छन्, तर पनि भुन्टी फकिनेवाला छैन, किनकि यदि भुन्टी नै भएको भए फकिन्थ्यो होला, तर भुन्टी होइन, रूप धारण गरेर सुकमायाले त्यहाँ धेरै सङ्घर्ष गरिराखेको हुनाले अब कुनै पनि हालतमा मुद्दा फिर्ता हुँदैन भन्दै यस हाम्रो सुकमायाले भुन्टीले फेरि पनि आफ्नो पुइबुढालाई धम्की दिइरहेकै छन्। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो? यो आजको यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु र बाँकी फेरि अर्को रिभ्यू भिडियो लिएर भोलि उपस्थित हुने नै छु। र म आजको रिभ्यू भिडियोबाट बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, once again thank you so much भन्दै तपाईँहरू सम्पूर्णलाई यसरी नै यस हाम्रो रिभ्यू भिडियोलाई र यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने नै छ भन्ने ठुलो अपेक्षा राखेर मैले रिभ्यू भिडियोहरू लिएर आउने गर्दछु। र साथमा यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल भिडियो चाहिँ सुकमाया टिभीबाट आउने गर्दछ र सुकमाया टिभीलाई पनि गएर लाइक सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र साथमा जति पनि तपाईँहरू मित्रहरू हुनुहुन्छ यस मेरो युट्युब च्यानलको भिडियो हेरेर साथ सपोर्ट दिनुहुने मित्रहरूलाई मेरो मुटुभरिको माया न्यानो सम्झना छ र सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै म रिभ्यू भिडियो तपाईँहरूको माझमा सर्ट एन्ड स्विट छोटो छिटो म रिभ्यू भिडियोहरूमा पस्काउने गर्दछु। तपाईँहरू आउनुहोस् र हरेक दिन हरेक पल साथ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। जति पनि मित्रहरू हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै साथ सपोर्ट गरिदिनु होला र आँखाभरिको आँसु मुटुभरिको पीडा once again thank you so much भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट लेख्न सक्नुहुनेछ। तपाईँहरूलाई यसरी नै कमेन्ट सेक्सनमा कमेन्ट लेख्दै यस हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनुहोस् भन्दै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, once again thank you so much भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ सबैजनालाई सेवारो, नमस्ते, bye bye everyone, bye bye.